हुन्छ, विशेष त हाम्रो परमेश्वरलाई धन्यवाद र यो समय दिनुहुने आदरणीय पास्टर बाबुलाई पनि विशेष धन्यवाद र विशेष गरेर आजको आराधना सङ्गतिमा उपस्थित हुनुभएका आदरणीय पास्टर बाबु, पास्टर न्यामा अनि मण्डलीका लिडरहरू आफ्नो आफ्नो पोजिसन आफ्नो ठाउँमा छ र म लिडर भनेर सम्बोधन गर्न चाहन्छु सबैलाई लिडरहरू अनि मसिना बालकदेखि वृद्धसम्म भएका मण्डलीका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि सम्पूर्ण मातापितालाई अनि फेसबुक लाइभ, युट्युब लाइभबाट जो जतिजनाले हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई एकमुष्टमा जय मसीह। आरामै हुनुहुन्छ होला, सन्तोषयुक्त हुनुहुन्छ होला। विगतको हप्तामा भेट भएको थियो, त्यहाँदेखि हिजो कतिजनासँग भेट भयो, हिजो त्यहाँदेखि कतिजनासँग हुन सकेन र आज जो जतिजना आउनुभएको छ हजुरहरू सम्पूर्णलाई वचनमा म स्वागत गर्न चाहन्छु। र ढिलो नगरिकन वचनमा हामी जानेछौँ। विगतको दिनमा मैले बोल्दै गर्दाखेरि मैले भनेको थिएँ अर्को पालि चाहिँ केही अलिकति चुनौतीपूर्ण वचनहरू हुनेछ, हामी सबैजनाले ध्यानसँग सुन्नेछौँ। नानीहरूलाई हल्ला गर्न नदिनुहोस् र एकदम अघि लिड गर्ने छोरी भन्दै थिइन्, जब वचन ध्यानसँगले सुनिन्छ अनि सुखी र आनन्दित होइन्छ। परमेश्वरको वचनले त्यो कुराहरू भन्छ। र विशेष गरेर वचन हामीले हेर्दै गर्दाखेरि पहिला मैले बोल्दै थिएँ वरदानहरूको बारेमा, अनि त्यहाँदेखि पवित्र आत्माको बारेमा, पवित्र आत्मा को हुनुहुन्छ भन्ने विषयमा योभन्दा अगाडिको टपिक मैले ल्याएका थिएँ तपाईँहरूको माझमा। र यसरी पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, होइन, परमेश्वर हुनुहुँदो रहेछ। त्रिएक पिता पुत्र र पवित्र आत्मा मिलेर त्रिएक त्रिनेटी परमेश्वर भनेर चाहिँ हामीले हेर्दै थियौँ। अनि जब संसारमा येशू ख्रीष्ट आउनुभयो, त्यस पछाडि उहाँ जब जानुभयो अनि पवित्र आत्मा हामीलाई सदाको निम्ति पठाइदिनु भयो, होइन, त्यो भनेर हामीले बुझ्दै थियौँ। त्यो भएको कारणले उहाँ सल्लाहकार पनि हुनुहुन्छ, पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ भनेर हामीले बुझ्दै थियौँ है र हेर्दै थियौँ। अनि सल्लाहकारको अर्थ चाहिँ सहायता गर्ने, बिन्ती गर्ने, गरिदिने, अनि बलियो बनाउने, सान्त्वना दिने, अनि परामर्श दिने, उत्साह दिने, होइन, उत्साह गरिदिने, उल्था गरिदिने, होइन, यस्ता यस्ता कामहरू पवित्र आत्माले गर्नुहुन्छ। अनि उहाँ पवित्र आत्मा चाहिँ कहाँ बास गर्नुहुन्छ भनेर अस्ति हामीले पढ्दै थियौँ नि, पहिलो कोरिन्थी 3:17, 16-17 पदमा हामीले हेरिराखेका थियौँ, होइन। अनि पहिलो कोरिन्थी 6:19 पद हामीले हेरिराखेका थियौँ। पवित्र आत्मा कहाँ बास गर्नुहुँदो रहेछ, यहाँनिर म तपाईँलाई त्यो पद फेरि गरेर पढेर सुनाइदिनेछु। म मेरो टपिकमा अहिले एकछिन जाँदिनँ, पावर पोइन्ट भाइहरू रेडी गरिदिनु होला अनि तयार गर्दै गर्नु होला। र मैले अस्ति यो पद पढ्दै गर्दाखेरि तपाईँलाई मैले पढ्दाखेरि मैले त्यो भनेको थिएँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भनेर पहिलो कोरिन्थी 3:16 पद हामीले पढ्दै थियौँ। अनि त्यहाँदेखि पहिलो कोरिन्थी 6:19 पदमा यसरी भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ है। पवित्र आत्मा हामीले पाएका छौँ। अनि पवित्र आत्मा चाहिँ हाम्रो शरीरमा बास गर्नुहुँदो रहेछ है। आज कतिजना मान्छेहरू भन्ने गर्छन्, होइन, आज विश्वासीहरू किन मन्दिर जाँदैनन्, होइन, विश्वासीहरूले चाहिँ किन मन्दिर जाँदैनन्, उनीहरू चाहिँ के हो भनेर कतिजना कुरा गर्छन्। र हामी पनि पहिला नजान्दाखेरि हामी कुरा गर्ने गर्थ्यौँ, किन विश्वासीहरू चाहिँ मन्दिर जाँदैनन्, हामी त मन्दिर होइन धुपबत्तीहरू लिएर मन्दिर जान्थ्यौँ, त्यो भएको कारणले हामीलाई क्वेसन आउँथ्यो। तर परमेश्वरको वचनले भन्दो रहेछ हाम्रो मन्दिर चाहिँ के अरे, हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, होइन, पवित्र आत्माको मन्दिर हो भनेर आज तपाईँ र मलाई बाइबलले स्पष्ट गराइराखेको छ है। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र म अहिले एकछिनमा हाम्रो टपिक अर्कै छ, तर म यहाँ एक दुईवटा यो पहिला पुरानो मैले यो अलिकति कम्प्लिट गरेको थिइनँ, यसलाई अलिकति कम्प्लिट गरेर त्यस पछाडि म नयाँ टपिकमा जानेछु ताकि आजको टपिकमा। र यहाँनिर हामी किन मन्दिर जाँदैनौँ भन्दा चाहिँ हामी चाहिँ मन्दिर बोकेर हिँड्छौँ है, मन्दिर जाँदैनौँ, हामी मन्दिर जाँदैनौँ तर मन्दिर बोकेर हिँड्छौँ। मन्दिर हाम्रो हृदय, हाम्रो शरीर, होइन, अहिले हामीले पढ्दै गरेको भर्सले हामीलाई बताइराखेको थियो, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। त्यही भएको कारणले गर्दाखेरि हामी मन्दिर जाँदैनौँ अनि मन्दिर चाहिँ हामी विश्वासीहरूले बोकेर हिँड्छौँ है। त्यो भएको कारणले गर्दाखेरि आज यो पदले हामीलाई त्यही कुराहरू सिकाइरहेको थियो। र मन्दिर बोकेर हिँड्ने जाति, त्यसै कारणले आज कतिजना संसारका मानिसहरूले यदि तपाईँहरूलाई क्वेसन छ क्रिस्चियनहरू किन मन्दिर जाँदैनन् भनेदेखिलाई हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर अहिले हामीले पढेको खण्डबाट हामीलाई स्पष्ट गरिरहेको थियो है। र परमेश्वरको मन्दिर तपाईँ र मेरो शरीर हो। अनि परमेश्वरको मन्दिरलाई चाहिँ आज संसारका मन्दिरहरू हामी जब जब जान्थ्यौँ त्यहाँनिर कस्तो चोखो सफा चोखो नितो हुन्थ्यो होइन, चोखो नितो हुन्थ्यो। अनि त्यसलाई चाहिँ सफा सुग्घर गरेर राखिन्थ्यो, राखेको हामीले देखेका छौँ होइन। अहिले पनि कतिजनाले त्यसरी राख्दछन्। र हाम्रो शरीर पनि परमेश्वरको मन्दिर हो भनेदेखिलाई है, हामीले हाम्रो शरीरलाई पनि अपवित्र कुराहरूबाट, अपवित्र बोलीहरूबाट होइन, र अपवित्र कुराहरूबाट तपाईँ र मैले बचाउनु पर्दो रहेछ है। आज हामी विभिन्न बाइबल खण्डमा पाउँछौँ, तर म धेरै लामो यस विषयमा बोल्न चाहन्न, ताकि हाम्रो प्रभुको दासहरू जो अगाडि आएर धेरैचोटि यो बोलेका कुराहरू हामी पाउँछौँ, सुनेका छौँ। हाम्रो पास्टर बाबुले, लिडरहरूले आएर अगाडि आएर धेरैचोटि बोलेका कुराहरू हामीले वर्षौँ वर्ष सुनिरहेको कुरा हो। त्यो भएको कारणले मैले धेरै तपाईँहरूलाई भनिराख्नु पर्दैन। यहाँनिर यसरी लेखिएको छ कि लेवी 11 पदमा तपाईँ यसरी हेर्न चाहनुहुन्छ, बाइबल खोल्न चाहनुहुन्छ भन्दा मैले माथि यसमा पावर पोइन्ट बनाएको छुइनँ। यो मेरो एक दुईवटा पद पढेर मात्रै म नयाँ टपिकमा जान चाहन्छु। आजको टपिकमा यो मैले अस्ति छोडेको भर्सलाई तपाईँहरूलाई पढ्दैछु। मैले बोलेको थिएँ पवित्रता शुद्धताका कुराहरूमा हामीले गर्नुपर्छ, किनकि परमेश्वरको मन्दिर चाहिँ आज चोखो हुनु, पवित्र हुनु, शुद्धता हुनु चाहिँ आवश्यक छ। र तपाईँ र म आज शुद्धता पवित्रतामा हुनु बाँकी छ, किनकि हाम्रो परमेश्वर नै पवित्र हुनुहुन्छ है। आज वचनले भन्छ परमेश्वर आज पवित्र हुनुहुन्छ। त्यही भएको कारणले उहाँको छोराछोरी हामी बाबुआमा पवित्र छन् भने छोराछोरी पनि पवित्र हुनुपर्दछ। र अनि वचनले भन्छ यहाँनिर लेवी 11:44-45 पद तपाईँहरू खोल्न सक्नुहुन्छ। लेवी 11:44-45 पदले कसरी भनिरहेको छ म तपाईँलाई पढेर सुनाउँछु। 44 पद यसरी भन्छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। आज हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ है। अनि 45 पदले के भन्छ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ है। आज उहाँले हामीलाई एउटा दासत्वको बन्धनमा जब छुट हामी हुँदै गर्दाखेरि आज तपाईँ र मलाई उहाँले छुटकारा दिएर उहाँले ल्याउनु भयो, ताकि उहाँ पवित्र परमेश्वर हुनुहुन्थ्यो। त्यो भएको कारणले उहाँले चाहिँ हामीलाई उहाँको महिमा गर्न बनाउनु भएको थियो। महिमा, आदर, भक्ति उहाँलाई चढाउनको लागि उहाँले मानिसलाई सृष्टि गर्नुभयो। अरू सबै कुरो उहाँले यो शब्द जहिले पनि म भन्ने गर्छु, अरू सबै कुरो उहाँको मुखले सिर्जना गर्नुभयो, तर मानिस जाति चाहिँ उहाँको हातले उहाँकै स्वरूप र समानतामा बनाउनु भयो, ताकि किन उहाँको महिमा गर्नको लागि है। अनि हामी जब जब दासत्वको बन्धनमा फसिरहेका थियौँ, अनि उहाँले हामीलाई बन्धनबाट है छुटाएर यहाँनिर भनिरहेको छ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ, यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु है। आज पवित्र परमेश्वरको छोराछोरी हामी तपाईँ र म पवित्र हुनु आवश्यक छ। जसरी मन्दिर आज एउटा संसारमा मन्दिर हेर्न जान्छौँ भनेदेखिलाई हामी मन्दिरलाई पनि त्यसलाई लिपगस गरेर कति राम्रो माटोको एउटा छानो लगाएर माटोको मन्दिर बनाएको कति हाम्रो गाउँतिर त्यस्ता मन्दिरहरू थिए। किनभने अब ठुल्ठुलो मन्दिरहरू बनाउने कतिको पुँजी थिएन, र पनि अब एउटा मन्दिरको यसमा बनाएर चाहिँ त्यहाँनिर गएर हामी पुज्ने गर्थ्यौँ भने त्यसलाई हेर्दाखेरि कति सफा है, भित्र मजाले सजी सजाउ गरेको हुन्थ्यो भनेदेखिलाई आज हाम्रो हृदय पनि आज त्यसरी नै परमेश्वरको मन्दिर हो भनेदेखिलाई हाम्रो हृदय पनि तपाईँ र मैले एकदम सजी सजाउ गर्नुपर्दछ। अनि त्यहाँदेखि एकदम होइन अब पवित्रता, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हामीले हुने प्रयास गर्नुपर्छ। किनकि हामी अपवित्र हुनुको कारण, अपवित्र भनेको एउटा हामी बुझ्दछौँ, हामी सोच्छौँ, हामीले जब जब हामी नराम्रो काम, देखिने काम मात्रै गर्छौँ होइन। जब हामी प्रार्थना गर्दाखेरि कतिवटा कुराहरू हामी भन्छौँ नि, हामीले देखेका कुराका पापहरू र नदेखिने कुराका पापहरू हामीले गरेका हुन्छौँ र जानी जानी गरेका पापहरू हुन्छ, कतिवटा नजानिकन गरेको पाप हुन्छ है। आज जानी जानी गरेको पाप हामीले कतिवटा कसरी हामी जानी जानी पाप गर्छौँ भन्दाखेरि अब त्यो हुँदैन, नगर्नु, नबोल्नु है, त्यस्तो शब्द बोल्नु हुँदैन है भन्दा भन्दै हामी कतिवटा कुराहरू बोली पठाउँछौँ। अनि यस्तो अर्काको कुरा गर्नु हुँदैन है भन्दा भन्दै हामी अर्काको कुरा गरी पठाउँछौँ। त्यसबाट कतिवटा कुराहरू हामीले यसो गर्नु, यो कुरा चाहिँ परमेश्वरको वचनले नगर्नु है भनेको छ भन्दा भन्दै पनि हामी जानेर पनि हामी कतिवटा कुरो गरी पठाउँछौँ है। त्यो भएको कारणले गर्दाखेरि आज त्यस्ता कुराहरूबाट हामी वञ्चित हुनुपर्दछ। अनि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरको छोराछोरी अनि पवित्र नै हुन आवश्यक छ है। आज लेवी 11:45, 44, 45 पदले भनेअनुसार आज हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। र यहाँनिर एफिसी 1:4 पदले पनि यसरी भन्छ, उहाँको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो है। आज संसारमा उत्पत्ति हुनुभन्दा पनि अगाडि नै तपाईँ र मलाई चुनेका छौँ। आज मान्छे संसारमा कति मान्छे छन्, तर पनि के सबैले प्रभु पाएका छन् त? उहाँहरू चुनिएका छन् त? उहाँले सुसमाचार नसुनेका होइनन्, सुनेर पनि उहाँहरूले परमेश्वरलाई चिन्न सकेका छैनन्। तर तपाईँ र म चाहिँ आज संसारमा आउनुभन्दा अगाडि नै परमेश्वरले चुनेका कुराहरू यहाँनिर एफिसी 1:4 पदले तपाईँ र मलाई बताइरहेछ है। उहाँको सामुने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभएको है। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले यसरी चुन्नुभएको छ। संसार आज उत्पत्ति हुनुभन्दा, संसार सृष्टि गर्नु हुनुभन्दा पनि अगाडि नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको कुराहरू बाइबलले बताउँछ। अनि यहाँनिर पहिलो पत्रुस 1:15 पदले त्यसो भन्छ, हिब्रू 12:14 पदले त्यसरी भन्छ है। अनि व्यवस्था 14:2 पदले त्यसरी भन्छ। धेरैवटा पदहरू छन्, म एक दुईवटा पद पढेर म आजको टपिकमा जान चाहन्छु ल। यहाँनिर यसरी भनिएको छ, पहिलो यूहन्ना 1:15 पदले, तर तिमीहरू बोलाउनु हुने, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो है। हाम्रो जीवनमा, हाम्रो रहनसहनमा, जीवनको रहनसहनमा चाहिँ हामी सबै कुरोमा पवित्र हुनुपर्दछ है। र पवित्र परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँलाई सेवा गर्ने व्यक्तिहरू पनि पवित्र हुन आवश्यक छ है। हुनसक्छ तपाईँहरूलाई मान्छेको देखावटीमा है भरे भरे आउँछन् कुराहरू बिस्तारै बिस्तारै, तर अहिले म तपाईँलाई भन्न चाहन्छु, हुन्छ मान्छेको देखावटीमा मान्छेसँग भर नपर्नु भनेर चाहिँ धेरै धेरै ठाउँमा बाइबलले भनेको छ है। तर मान्छेसँग भर नपर्नु भन्दा टोटली मान्छेसँग बोल्नै छोड्नु, उसको भरै नपर्नु होइन, तर पर्नुपर्छ। तर कतिवटा सही कुरामा भर पर्नुपर्छ, असही कुरामा भर पर्नु हुँदैन है। त्यस्ता कुराहरू छन्। र यहाँनिर पत्रुसको किताबले भने जस्तो, पत्रुस 1:15 पदले, पहिलो पत्रुस 1:15 पदले भने जस्तो, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। अनि हिब्रू 12:14 पदले सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयास गर, पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन है। आज तपाईँ र म जब जब हामी परमेश्वरको वचनबाट बाहिर छौँ है, परमेश्वरको वचनबाट हामी बाहिर हिँड्छौँ, चर्च आउँछौँ, तर परमेश्वरको वचनमा हामी यदि छैनौँ भनेदेखिलाई नि परमेश्वरलाई देख्न हामी सक्दैन है। आज त्यही कुराहरू तपाईँ र मलाई बाइबलले सिकाउँछ। र परमेश्वरको यहाँनिर एउटा भनाइ छ, मैले पढ्दै गर्दाखेरि यहाँनिर एउटा लेखेको छु, त्यहाँ हेर्नुहोस् इङ्ग्लिसबाट, make obedient your private discipline है, make obedient your private discipline. आज्ञाकारितालाई आफ्नो निजी अनुशासन बनाउनुहोस् है। आज्ञाकारीलाई चाहिँ आफ्नो निजी अनुशासन बनाउनुहोस्, परमेश्वरको आज्ञालाई पालना गर्नुहोस् है। अनि मानिसले त जे जे पनि भन्छन्, जो जे पनि भन्छन्, मानिसको भर नपर्नु भनेर भन्छ बाइबल होइन, तर भर नपर्ने पनि हुँदैन। तर मानिसले जे भने तापनि परमेश्वरसँग तपाईँ र हाम्रो परमेश्वरसँग कनेक्ट चाहिँ एकदम असल हुनुपर्छ है, असल हुनुपर्दछ। त्यो भएको कारणले आज हिब्रू 12:14 पदले भनेअनुसार सबै मानिसहरूसँग शान्तिमा बस। आज सबै मानिस शान्ति खोज्छन् होइन, संसारमा मानिसहरू शान्ति र धन सम्पत्ति र शान्तिदेखि खोज्छन्, तर कतिले पाउनु सक्दैन नि त, शान्ति पाएका हुन्छन् कतिले? तपाईँ र मैले शान्ति पाएका छौँ, ताकि पवित्र परमेश्वरलाई पाएका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई सबै थोकबाट शान्ति दिनुभएको छ, होइन? आज हुनसक्छ कतिजना मान्छेले विश्वासी भएर पनि शान्ति छैन उहाँहरूको जीवनमा। किन? परमेश्वरको आज्ञाकारिता छैन, होइन? परमेश्वरको वचनअनुसार हिँडाइ छैन, होइन? चर्च जानुहुन्छ अनि विभिन्न सांसारिक कुराहरू जब हुन्छ नि, प्रेम, धेरै किसिमका प्रेम हुन्छन्, होइन? प्रेम पनि एउटा संसारको मानिसहरूले पनि प्रेम नै गर्छन्, तर एउटा संसारको मानिसहरूले प्रेम गर्ने मानिस प्रेम अर्को प्रकारले गर्छन्। उनीहरूले स्वार्थको प्रेमहरू गर्छन्। आफूले केही पाए भने आफू कसैबाट केही पायो भने आफूले पनि दिने, त्यस्तो खालको प्रेम संसारको मानिसले तपाईँ हामी पहिला गर्थ्यौँ। तर जब परमेश्वरको प्रेम पायौँ, परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम है, अगापे प्रेम आज परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ अगापे प्रेम गर्नको लागि। आज स्वार्थी प्रेम तपाईँ र ममा छैन है। त्यो भएको कारणले आज मानिसहरू शान्ति खोज्छन् अनि स्वार्थसँगले शान्ति खोज्दाखेरि कहाँबाट पाइन्छ त है? साँचो परमेश्वरलाई जब हामी चिन्छौँ अनि शान्तिका परमेश्वर अनि शान्ति दिने परमेश्वर उहाँ हुनुहुन्छ अनि पवित्र परमेश्वर उहाँ हुनुहुन्छ। जब जब हामी उहाँको आज्ञा उहाँको वचनलाई हामी शिरउपर गरेर उहाँको आज्ञालाई पालना गऱ्यौँ भनेदेखिलाई अघि मैले भने जस्तो है, हामीलाई कुनै कुराको पनि आवश्यकता हुँदैन अनि शान्तिमा हामीलाई राख्नुहुन्छ। अनि शान्तिको धार्मिकताको फल चाहिँ शान्तिको हुन्छ भनेको छ है। आज तपाईँ हाम्रो बुवा बाजेले पहिला सिकाए, हामीलाई नराम्रो काम गर्न सिकाउनु भएन उहाँहरूले है। मेरो बाउको एउटा भनाइ के थियो भने, मेरो बुवाले एकदम म सानो जब स्कुल जान्थेँ, LKG UKG class 1 class 2 त्यसरी भएर जानु पर्थ्यो। त्यस बेला म जब जब युकेजी 1मा कसोतिर पुगेको थिएँ, मेरो बाउको भनाइ अब यो केटाले फटाहा गर्छ, अब यिनीहरूको के यताउता गर्ने बेला भयो होइन, अब अर्काको फालफुल चोर्ने होइन, अब अर्काको यस्तो यस्तो के के चोर्ने अथवा कोही होइन यस्तो नराम्रो कामहरू गर्ने बेला त्यो हो नि त। 1 2मा पढ्दाखेरि भनेको चञ्चले त्यसको स्वभाव हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो बाउको भनाइ के थियो भने, खबरदार, स्कुल जाने बेलामा खबरदार केटा हो, यदि कसैको भनाइमा लागेर कसैको उल्काटामा लागेर तिमीहरू कसैको फालफुलमा हात लाउन पुग्यौ भनेदेखिलाई जब मैले मेरो कानमा सुन्छ खुकुरी हेरिराख्ने, तेरो हात काटिदिन्छु होइन। मेरो बाउको शासन त्यस्तो थियो, त्यसो भन्नुहुन्थ्यो आफ्नो बुवालाई, तिमीहरूको हात काटिदिन्छु है, मैले त्यो यदि अर्काको हात फालफुलमा हातपात गरेको देखेँ अनि त्यति अलिक ठुल्ठुलो भएपछि कसैको छोरी चेलीमाथि हातपात गरेको देखेँ भनेदेखिलाई तिमीहरूको चाहिँ यस्तो यस्तो गर्छु है भनेर हाम्रो बुवाले त्यो एउटा हामीलाई सिको सिकाउनुहुन्थ्यो क्या। त्यसको मतलब चाहिँ दायाँ बायाँ नगर्नु, सिधा लाइनमा हिँड्नु होइन, कसैको चोरी चाकरी नगर्नु, कसैको छोरी चेलीमाथि हातपात नगर्नु भनेर त्यो शिक्षा हामीलाई दिनुहुन्थ्यो है। त्यही भएको कारणले आज जवान अवस्थामा पनि हाम्रो परिवार न त दिदीबहिनी न त दाजुभाइ नै फटा भयौँ। एउटा बाउको सही शिक्षा भएको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ है। कहिले यो जवान अवस्थामा छोरा मान्छे 18 वर्षदेखि 30 वर्षसम्म धेरै चञ्चलै हुन्छन् है। त्यस बेलासम्म चाहिँ एकदम गाह्रो हुन्छ। जब 30 वर्ष काटेपछि उसको दिमागमा पस्न थाल्छ कि अब मैले जीवन जिउनुपर्छ भनेर। म पनि त्यस्तै थिएँ, अलि चञ्चल नै थिएँ, तर म त्यस्तो फटा भन्ने कुरो चाहिँ म कहिले पनि गरेर अहिले आज मेरो जीवनमा कहीँ पनि छैन है। र हाम्रो परिवारमै त्यो छैन। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गरियो भने हामीलाई सबै कुरोबाट शान्ति हुन्छ। अनि मेरो बुवा आमालाई कतैबाट छोराछोरीबाट अशान्ति भएन। अनि हामीले पनि जब बुवा आमाले त्यो गरेका थिए, धार्मिकता धर्म कर्म राम्रो गरेका थिए, त्यो भएको कारणले गर्दाखेरि आज बुवा आमाको धर्म कर्मले हामीले राम्रो गऱ्यौँ, हामीले गरेको धर्म कर्मले हाम्रो छोराछोरी पनि हामीलाई अशान्तिमा पार्नु गएनन्। हाम्रो छोराछोरीले पनि हामीलाई शान्ति नै शान्ति, किनकि परमेश्वर हामीले समयमा चिन्यौँ होइन। परमेश्वर हामी शान्तिका परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामीहरूलाई शान्तिका परमेश्वरले सबै कुराबाट भरिपूर्ण बनाएर कुनै कुराको अभाव छैन, कुनै कुराको खाँचो छैन। र पनि परमेश्वरलाई समय यति दिएका छौँ हामीहरूले, यति दिन्छौँ हामी है। तर आज हामी कति मान्छेले चाहिँ दुःखमा मात्रै परमेश्वरलाई बुझ्ने गर्छन् होइन। तर आज हामी जो जो युएसमा छौँ, युएसमा भएको मान्छे कोही पनि त्यस्तो साह्रो गरिब हुँदैन, र पनि परमेश्वरको महिमा गरिरहेका छन्। उनीहरूलाई कामदेखि लिएर हरेक कुरादेखि बिजी अवस्थामा भएर हुँदाहुँदै पनि उहाँहरूले परमेश्वरलाई महिमा गरिराख्नु भएका छन्। यो चाहिँ एउटा परमेश्वरको तपाईँ र ममा एउटा शान्ति, हाम्रो शान्तिका परमेश्वर अनि पवित्र परमेश्वरले अनि हाम्रो बाबुबाजेले गरेको धर्म कर्मले गर्दाखेरि आज तपाईँ र मैले शान्ति पाएका छौँ। अनि हाम्रा छोराछोरीले पनि तपाईँ र मलाई शान्ति दिएका छन्। अनि आजको यो के अरे मेरो अस्तिको यो अलिकति छोडेको म यहीँ राख्छु। र यसरी नै हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ अनि सत्यका परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ शान्ति छ, आनन्द छ, मुक्ति छ। आज हाम्रो परमेश्वरलाई चाहिँ हामीले हाम्रो हृदयबाट सदा सर्वदा उहाँको महिमा हामीले गर्नुपर्दछ। आज दुःखमा मात्रै होइन, सुखमा मात्रै होइन, अनि हरेक परिस्थितिमा उहाँको महिमा गर्नुपर्दछ। आज तपाईँ र म धन्यको हौँ। आज यस्तो ठाउँमा आएर पनि तपाईँ र म परमेश्वरलाई सेवा गर्ने मान्छे चाहिँ एकदम धन्यवाद। यो प्राय मान्छेले गर्दैन, किनकि यहाँ धन दौलत छ होइन, प्रशस्त छ। मान्छेले सेवामा खुसी परेर जान्छन्, खुसी परेर जान्छन्। तर तपाईँ र म चाहिँ यहाँनिर यसरी भेला हुनु चाहिँ परमेश्वरको आज्ञालाई पालना गरेर यहाँनिर आएका छौँ। हामीलाई कुनै कुरोको अभाव छैन, अहिले खाँचो छैन, तर पनि परमेश्वरको खाँचो छ, हामीलाई अनन्त जीवनको खाँचो छ। त्यो भएर हामी तपाईँ र म यस भवनमा छौँ। हुन्छ, अस्तिको अलिकति छोडिएको उसलाई म यहाँ राख्दै आजको नयाँ टपिकलाई देखाइदिनुको लागि भाइलाई अनुरोध गर्छु। र आजको टपिक यसरी लेखिएको छ, ल हेर्नुहोस् माथि। आजको विषय रहेको छ पवित्र आत्मालाई दुखित नतुल्याऊ है। र यसरी लेखिएको छ आजको। अब यो अघिको हामीले पढेको खण्ड अनुसार होइन, आज हाम्रो जीवनले चाहिँ अपवित्र कुराहरूमा टाढा राख्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। अनि त्यहाँदेखि जब जब हामी त्यस्ता अपवित्र कुराहरू हामी गर्दै गर्छौँ भनेदेखिलाई परमेश्वर चाहिँ दुखित हुनुहुन्छ, पवित्र आत्मा चाहिँ दुखी हुनुहुन्छ। त्यो भएको कारणले पवित्र आत्मालाई दुखी नतुल्याऊ है। आज यहाँनिर यसरी लेखिएको छ, यो पावलले लेखेका पत्र हुन् एफिसी 4:30 पदमा। अर्को भाइ नेक्स्ट पेज जानुहोस्। एफिसी 4:30 पद, रोमको जेलमा बस्दाखेरि पावलले रोमबाट लेखेको पत्र हुन् यो। र यहाँनिर यसरी लेखिएको छ एफिसी 4:30 पदमा, माथि हेर्न सक्नुहुन्छ। त्यहाँ इङ्ग्लिसबाट पनि लेखेको छु, म जहिले भन्ने गर्छु तपाईँलाई, नेपाली जान्नुहुन्न भनेदेखिलाई इङ्ग्लिसबाट पढ्नुहोस्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यहाँनिर यसरी लेखिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उहाँ उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ है। आज पवित्र आत्मालाई कहिले पनि दुखित नतुल्याऊ है। दुखित पवित्र आत्माको विरोध नगरौँ, पवित्र आत्माको हामी कहिले पनि दुखित नतुल्याउँ, पवित्र आत्माको विरोध नगरौँ, अनि परमेश्वरको अवहेलना पनि नगरौँ है। आज पिता पुत्र पवित्र आत्मा एक परमेश्वर हुनुहुन्छ। पवित्र आत्मालाई हामीले जब दुखित तुल्याउँछौँ, परमेश्वर दुखित हुनुहुन्छ, पुत्र दुखी हुनुहुन्छ, पवित्र आत्मा त्रिएक परमेश्वर एउटै हुनुहुन्छ, उहाँहरू दुखी हुनुहुन्छ है। त्यो भएको कारण यहाँनिर आज एफिसी 4:30 पदले यसरी भनिरहेको छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। आज तपाईँ र म चाहिँ उहाँको छाप लागेका व्यक्तिहरू है। त्यो भएको कारणले हामीले सबै कुरा गर्नहरूबाट, हामीले अघि भनेका कुराहरू होइन, आज अपवित्रका कुराहरू हामीले गर्नबाट सबै कुराबाट हामी टाढा रहनुपर्दछ। अनि त्यहाँबाट आज हामी चाहिँ उहाँलाई दुखित तुल्याउनु हुँदैन। आज यस्ता कुराहरू गऱ्यौँ भने चाहिँ उहाँ दुखित हुनुहुन्छ है। यो बाइबल विपरीत जब हामी हिँड्छौँ अनि त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो होइन। अनि जब जब बाइबलको कुराहरू हामी उल्लङ्घन गर्छौँ त्यो चाहिँ उहाँलाई मन नपर्ने कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि आज हामीले आज्ञाकारिता हुन आवश्यक छ। अनि उहाँको वचनले यसरी भन्छ, परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ भनेर आज तपाईँहरू मलाई यसरी सिकाउँछ। त्यहाँदेखि प्रेरितको किताबमा अस्ति हामीले हेर्दै थियौँ, प्रेरितको किताबबाट, प्रेरितको किताबमा अहिले म त्यहाँनिर प्रेरित 7:51 पदलाई हेर्छौँ। माथिबाटै हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर धेरैवटा कुराहरू हामी बुझ्न सक्छौँ। त्यहाँ यो प्रेरितको किताब डाक्टर लुकाले लेखेको किताब हो। त्यहाँदेखि यो स्टिफनसको भाषण भनेर माथि टपिकमा लेखिएको छ। त्यहाँदेखि तल हामी हेर्दै गयौँ भनेदेखिलाई त्यहाँनिर यसरी लेखिएको छ, प्रेरित 7:51 पदले यसरी भन्छ, अनि जब जब त्यो इजरायलीहरूलाई एकदम उनीहरू चाहिँ हठी, एकदम अटेरी थिए होइन, अटेरी भएर एकछिन मोसा चाहिँ जब मोसाले लिड गरेर लाँदै गर्दाखेरि एकछिन मोसा चाहिँ परमेश्वरसँग कुरा गर्न माथि डाँडातिर जाँदाखेरि भनेको त्यहाँनिर इजरायलीहरूले धेरै नचाहिँदो कुराहरू गरेका छन् क्या, अचाहिँदो कुराहरू, सुनको बाछाहरू बनाएको कुराहरू होइन। त्यहाँदेखि अहिले हामी हेर्नेछौँ त्यसलाई। तर यहाँनिर त्यही सन्दर्भमा पुरानो यो प्रेरितको किताब चाहिँ एउटा इतिहासको किताब हो, नयाँ नियमको भनेर हामी बुझ्छौँ। मैले धेरैचोटि यस तपाईँहरूलाई भनेको छु यसको विषयमा होइन। र यो प्रेरितको किताब चाहिँ एउटा इतिहासको किताब। यहाँनिर विभिन्न, त्यहाँनिर मोसाको जन्म पनि लेखिएको छ, मोसाले गरेका कामहरू त्यहाँनिर धेरै कुराहरू लेखिएको छ होइन। अनि अब्राहमसँग करार बाँधेका कुराहरू त्यहाँनिर आउँछन् प्रेरित 7मा। र यहाँनिर प्रेरित 7:51 पदले यसरी भन्छ, माथि हेर्नुहोस् है, म यहाँ हेरेर पढ्दैछु। यहाँनिर यसरी भन्छ, हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूको पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ होइन। आज हाम्रो पुर्खाले जुन अघि म भन्दै थिएँ, अहिले आउँछ त्यसको भर्सहरू, म दिन्छु तपाईँहरूलाई त्यसको माथि सबै त छैन होला सायद। यहाँनिर प्रेरितको किताबले भनेअनुसार आज यो हाम्रो पुर्खाउलीहरूले चाहिँ एकछिन लिडर नहुँदाखेरि उनीहरूले त्यहाँनिर सुनको बाछाहरू पुजेर तमास गरेको कुराहरू हामी पाउँछौँ बाइबल पढ्दै जाँदाखेरि। अनि यहाँनिर यो छ्यासै यहाँनिर छाएको छ प्रेरितको किताबमा पनि। अनि हे हठी मानिस हो भनेर यो शब्द चलाएको छ यहाँनिर। अटेरी मानिस होइन, हठी भनेको चाहिँ के हो? अटेरी, अजिर होइन। यसलाई धेरैवटा शब्दमा हामीले यो गर्न सकिन्छ। र अटेरी मानिस, अजिर मानिस भनेको नसुन्ने, सुन्दै नसुन्ने अटेरी मानिस भन्ने छैन, हठी भनेको चाहिँ। अनि हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो है। आज संसारमा हामी यस्तै हुन्छौँ नि, संसारको मानिसहरू हामी धेरै अटेरी हुन्छौँ होइन, हठी हुन्छौँ, कति के भन्दा पनि हामी सुन्दैनौँ। तर यहाँनिर बाइबलले भन्नुहुन्छ, हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, हामी सुने पनि नसुने जस्तो गर्छौँ। अनि तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ है। अनि उहाँहरूले चाहिँ लिडरले भनेको कुरा मानेन नि त होइन। अनि मानेनन् र तिनीहरूले के गरे, अनि त्यहाँ सुनका बाछाहरू बनाएको कुराहरू हामी आउँछ। अनि त्यही यहाँनिर भनेर चाहिँ, हे हठी मानिस हो, कठोर हृदय भएका, बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ, तपाईँका पुर्खाले जस्तो जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ है। आज पुर्खाले, हाम्रो पुर्खाले त त्यसो गरेका थिए उनीहरूले। अनि त्यो जुन जानुपर्ने पुग्नुपर्ने ठाउँ उनीहरू नपुगेको कुराहरू हामी बाइबल पढ्दै गर्नु पाउँछौँ। र यहाँनिर मोसाको कुराहरू धेरै कुराहरू आउँछ। अब म यसलाई तपाईँहरूको माझमा हामी यसरी पढ्न सक्छौँ। प्रस्थान 32:9 पदमा हेर्नेछौँ हामी। त्यहाँदेखि 33को पुरै 3देखि प्रस्थान 33को 3देखि 5-7सम्म मजा मजाको कुरा छ, त्यसमा धेरै छ, तर मैले यहाँ पढ्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा मात्रै पढ्छु होला सायद। ल यहाँनिर हेर्नुहोस् है, प्रस्थान 32:9 के लेखेको छ भनेदेखिलाई, परमेश्वरले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन् है। हठी भन्ने शब्द यहाँ पनि चलाएको छ। यो जब प्रेरित 7:51मा हठी मानिस हो भनेर त्यहाँनिर पुर्खा, तिमीहरूको पुर्खा भनेर चाहिँ भनेको थियो। यहाँनिर चाहिँ स्वयं मोसा अघि मैले भन्दै थिएँ नि, त्यहाँनिर 33तिर पढ्दै गयो भनेदेखिलाई त्यहाँनिर गएर 32-33मा हामी पढ्यौँ भनेदेखिलाई त्यहाँ मैले सबै पद ल्याएको छुइनँ। त्यो भएको कारणले हामीले यसमा हेर्दै गयौँ भनेदेखिलाई मोसा जब परमेश्वरसँग गफ गर्न डाँडामा गएका थिए, त्यस बेला चाहिँ ती अटेरी मानिसहरूले त्यो तल होइन नगर्नु भनेको कुराहरू चाहिँ उनीहरूले अब मोसा आउँछन् आउँदैनन्, अब हामीले चाहिँ एउटा के भन्छ एउटा अंश बनाएर चाहिँ परमेश्वरको के अरे पूजा गरौँ भनेर चाहिँ उनीहरूले एउटा सुनको बाछा, सुन सबैको सुन खोल्न लाएर सुनको एउटा मूर्ति बनाएर त्यहाँ बाछा पुजेको कुराहरू हामी पाउँछौँ होइन। त्यतापट्टि नजाउँ, मेरो टपिक त्यो होइन, त्यो जस्ट तपाईँलाई भनेको मात्र। अब यहाँनिर व्यवस्था 10:16 पदले पनि यसरी भन्छ, व्यवस्था 10:16 पदले यसरी भन्छ, यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो। हेर्नुहोस् है कस्तो मजाले भनेको छ यहाँनिर होइन। अबदेखि उसो चाहिँ हठी नहो। अब परमेश्वरले हामीलाई कतिखेप हामीले होइन 70 गुणा 7 गुणा 70 पल्ट कसरी के भनेको छ त्यहाँनिर, त्यतिपल्ट क्षमा दिनु भनेको छ नि त। आज मानिसले एकचोटि गल्ती गर्यो भन्दैमा हामीहरूले त्यो गल्ती उसलाई, उसको गल्तीलाई हामीले यो गर्नु हुँदैन, ताकि मान्छेको गल्ती हुन्छ। त्यो भएर यहाँनिर परमेश्वरले के भन्नुहुन्छ, यसकारण अब त्यो गल्ती त गरे, यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो, होइन? अबदेखि उसो हठी नहो। अब चाहिँ जब तिमीले जे जे गर्यौ गर्यौ, अझै पनि परमेश्वरले त्यहाँनिर भन्दै हुन्छ अबदेखि हठी नहो, होइन? अनि मर्कुस यहाँनिर मत्ती मर्कुसको किताबले पनि यसरी भन्छ, येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, होइन? यो मत्ती किताबमा, मत्ती भाइ नेक्स्ट पेज जानुहोस्। मत्ती, मैले माथि अर्को भाइ अगाडि छैन, ए त्यही होला सायद, मैले तल माथि गरेको छु क्या। ल जे भए पनि ठिकै छ। म यहाँनिर मैले यसरी पहिला मत्ती लेखेको छु। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ है, पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन, होइन? आज स्पष्ट गरिदिएको छ मत्तीको किताबले। मैले उल्टापल्ट लेखेको छु नि त, ए होइन ठिकै रहेछ त, मर्कुस पहिला लेखेको छु। ओके ल, मर्कुसको किताबले के भनेको छ भने 3:29, 3:29 पदले, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पापको दोषी ठहर्छ है। आज यो लुकाको किताबमा पनि यसरी भनिएको छ, मत्ती किताबमा पनि यसरी भनिएको छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर यो अनन्त पापको दोषी ठहरिनेछ। जब हामी हरेक पापहरू गर्छौँ होइन, हामीलाई क्षमा हुन्छ, तर पवित्र आत्माको जब हामी विरोध गर्छौँ नि, पवित्र आत्मालाई जब हामी हेला गर्छौँ, पवित्र आत्मालाई जब हामी उसको हृदय हामी दुखाउँछौँ है, पवित्र आत्माको जब हामी उहाँको हृदय दुखित बनाउँछौँ भनेदेखिलाई चाहिँ हामीलाई कुनै कुराको पनि क्षमा हुन सक्दैन भनेको छ है परमेश्वरले, होइन। अनि हाम्रो अब एउटा उदाहरण दिउँ होइन, एउटा मानिसमा धेरै कुराको कमी कमजोरी हुन्छ। मानिस नराम्रो भनेको के हो होइन, नराम्रो भनेको के हो? मानिस के अनुहार हाम्रो राम्रो हुँदा मात्रै मानिसले हामीहरूलाई राम्रो गर्ने हो र? होइन नि। अनुहार भनेको त नाक खानुको सुँग्नुको लागि, मुख खानुको लागि, कान सुन्नुको लागि, अनि जिब्रो एउटा बनाएको छ थोरै बोल्नुको लागि, कान दुईवटा बनाएको छ धेरै सुन्नुको लागि, होइन? थोरै बोल्नको लागि जिब्रो एउटा मात्रै, नभए जिब्रो पनि दोडा बनाउँदा कति साह्रो, एउटै बनाउँदा त हामी अब थामिसक्नु हुँदैन कोही कोही बेला मान्छेहरू, होइन? तर परमेश्वरले धन्न यस्तो मजाले मिलाएर बनाइदिनु भएको छ, एउटा जिब्रो दुईवटा कान, अनि किनकि धेरै सुन्नु थोरै बोल्नु भनेर। अनि यसरी हामी नराम्रो होइन है। हाम्रो यो फुलको आँखाले नि, आँखा हाम्रो कस्तो हुन्छ भने, एउटा गीत मैले सुनेको थिएँ, संसार गीत हो कि विश्वासी गीत हो, यस्तो सुनेको थिएँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको। जब जब परमेश्वरको आँखाले हामी हेर्छौँ भनेदेखिलाई त्यो फुलको आँखा हो, हामी सबै राम्रो देख्छौँ। जब जब हामी काँडाको आँखाले हेर्छौँ त्यो दुष्टको आँखा हो है। जब हामी अर्कालाई हेर्दाखेरि नराम्रो देख्छौँ त्यो चाहिँ दुष्टको आँखा हो है। त्यो भएको कारणले गर्दाखेरि आज फुलको आँखाले हेर्दाखेरि हामी सबै राम्रो देख्छौँ। आज मुख खानको लागि, कान सुन्नको लागि, नाक सुँघ्नको लागि यसरी परमेश्वरले ठिक ठिक ठाउँमा कतिवटा कहाँ चाहिन्छ भनेर ठक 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 राखिदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले मान्छेको यही अनुहार हेरेर, मान्छेको रूप रङ हेरेर हामीले कहिले पनि त्यसलाई नहोच्याउँ, नहिंस्याउँ, होइन? हाम्रो सिधा भनाइले गर्दाखेरि नहिंस्याउँ, त्यसलाई गिल्ला नगरौँ भनौँ न। भजन सङ्ग्रह किताबले भन्छ त, गिल्ला गर्नेहरूकोसँग सङ्गतै नगर, त्यहाँनिर उसको छेउमा नबस भनेको छ, होइन? अनि धेरैवटा पदहरू हामी पाउँछौँ, अहिले सायद आउला, तर समय पनि फेरि हेर्दै गर्नुपर्छ, भएन भने म त ठिक्क फेरि राखेर अर्को पालि बोल्छु, केही छैन, म समयमा सक्ने गर्छु, किनभने अल्छी हुन्छ है। र त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले पवित्र आत्मालाई हामीले दुःखी बनाउनु हुँदैन, र पवित्र आत्मालाई जब जब हामी दुःखी बनाउँछौँ भनेदेखिलाई हामीलाई कुनै कुराको पनि क्षमा हुन सक्दैन। र यहाँनिर धेरैवटा पद छन्, अझै त्यहाँ लुकामा पनि लेखिएको छ, लुका 12:10 त्यहाँ पढ्न सक्नुहुन्छ। अनि भाइ नेक्स्ट पेज, गलाती 5:25-26 पदमा हेर्न सक्नुहुन्छ। जेनेस अर्को अर्को धेरै छन् कि त्यहाँ, त्यही भएर म यसमा अलिकति अर्को पालि समेट्ने गर्छु, मेरो टाइम अलिकति माथि पुगेछ। र यसरी नै पवित्र आत्मालाई हामीले आदर गरौँ है। आज परमेश्वरको अघि वचनले भने जस्तो हामीले कतिवटा कुरा जानेर हामी पाप गर्छौँ, कतिवटा नजानिकन पाप गर्छौँ होइन। त्यो भएको कारणले गर्दा हामी एकदम परमेश्वरको वचनलाई चाहिँ हामीले जब जब आदर गरेर परमेश्वरको वचनलाई शिर उपर गरेर राख्यौँ भने हामी कहिल्यै पनि गलत हुँदैनौँ। अनि त्यहाँदेखि धेरैवटा कुराहरू छन्, यसमा म पछाडि तपाईँहरूको माझमा अझै यसमा यहीँबाट प्लास गरेर म लान्छु। र अहिले समयको बावजुदले गर्दाखेरि म यो वचनलाई यहाँनिर राख्न चाहन्छु र मजाले सुनिदिनु भयो। र यहाँ धेरैवटा कुराहरू छन्, हामी बिस्तारै बुझ्ने नै छौँ। यहाँ पावलले लेखेका कुराहरू अरू धेरै ठाउँमा छन्, म तपाईँलाई क्रमशः भन्ने नै छु। निकै धेरैवटा पदहरू छन् र छ मसँग, तर म यो अर्को हप्ता गरेर, अर्को हप्ता होइन, अर्को पालि मेरो जब जब मेरो टर्न आउँछ म तपाईँहरूलाई यसमा एड गरेर भन्ने नै छु। धेरैवटा कुराहरू छ, अहिले म यहीँनिर राख्न चाहन्छु। पवित्र आत्मालाई हामीले नरौँ अनि हामी पवित्र जीवन जिउने प्रयास गरौँ अनि सधैँ सदा परमेश्वरको वचनलाई आदर गर्ने गरौँ। धन्यवाद। र यो वचन म यहीँ राख्न चाहन्छु। मैले भन्दै थिएँ म धेरै लामो बोल्दिनँ ताकि हामीलाई कहीँ जानु हतार छैन, ठ्याक्क ठिक्क समयमा राखेर फेरि फेरि पनि म यसलाई फेरि यहीँबाट जोडेर म तपाईँहरूलाई फेरि पनि अर्को मेरो समय आएको बेलामा भन्ने नै छु। अहिलेलाई यहीँ राखेँ। सबैलाई जय मसीह।